Hello everyone, welcome back to my YouTube channel. अनि welcome छ तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा। अनि this is me Sakun Rai. म चाहिँ डेली भ्लग गर्ने गर्छु। आज पनि आइसकेको छु म हजुरहरूको सामने न्यू डे न्यू भ्लग लिएर। अनि आशा छ हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ भन्ने, म पनि एकदमै सन्चै छु। अनि मेरो भिडियो चाहिँ कस्तो लाग्छ हजुरहरूलाई प्लिज कमेन्ट गर्नुहोस् है त। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् मेरो भिडियोलाई, म ब्याक दिनेछु। अनि आज चाहिँ म यहाँ भिडियो स्टार्ट गर्न जाँदैछु है। आज चाहिँ म बजार जानु लागेको, मेरो चाहिँ थोरै व्यापारहरू पनि छ अनि जानु लागेको। अनि अब होइन भिडियोहरू कतिसम्म गर्न सक्छु म देखाउने छु, भिडियो अन्तिमसम्म हेरेर। अनि हाम्रो गाउँको बजार चाहिँ हप्तामा एकचोटि लाग्छ होइन, शुक्रबार। अनि आज चाहिँ बजार लाग्दैछ, आज चाहिँ शुक्रबार हो नि त। अनि त्यही भएर म चाहिँ आज भ्लग बनाउँदैछु, यहाँ बजार जाँदैछु। अनि अब हरेक कुराहरूको त भिडियो बनाउनु सम्भावना पनि हुँदैन। अनि अब हरेक कामहरू हुन्छ, कतिसँग बोल्नुपर्ने गरी के हुन्छ होइन। अब अनि त्यही भएर अब प्रत्येक ठाउँमा अब क्यामेरा तेर्साइराख्नु भने त कुरा हुँदैन नि त। अनि त्यही भएर कतिसम्म म भिडियो गर्न सक्छु, भ्लग बनाउन सक्छु, तपाईँहरू सबैजनाले हेरिदिनु होला, म देखाउने छु। अनि साथ सपोर्ट गरिदिनुहोस् है त सबैजनाले। अनि म चाहिँ आज यहाँ तरकारी लिएर बजार जान लागेको छु। अनि म चाहिँ आज बजार जान गइरहेको छु यो तरकारीहरू बेच्नको लागि। अनि हजुरहरूलाई म भिडियो मार्फत देखाउने छु, प्लिज भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला। म त सुनिनँ त। ए हामी चाहिँ व्यापारीहरू यतातिर छौँ, व्यापार गर्न हिँडेको, अब बेच्नुपर्ने, बेचेर आज पैसा धेरै जम्मा गरेर मोमो र डिउ खाएर आउनुपर्ने।
धेरै जम्मा गरेर
सितैमा दिँदैन। कसलाई दिन आउनु भएको हौ? चेमा मेरो क्यामेरामा आउनु काबु त हुनुभएको छैन नि अस्ति।
खोटाङलाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु एन्ड लाइक सेयर पनि गरिदिनु होला ल।
फेरि भन्दा भ्लगको नाम
Sakun blog, Khotange blog.
Khotange.
Okay
Okay done. बिचरा हाम्रो मिमीले ल्याउनु भएको है नानालाई।
बेच्नु लिएको धनकुटे खोर्सानी
धनको ट्रेकहरू त नि खोटाङमा बेच्दैछौँ है हामीले, आवश्यक परेमा सम्पर्क गर्नुहोला।
सेयर गरिदिनु होला, हेरिदिनु होला, भाइरल बनाइदिनु, भाइरल बनाइदिनु होला।
लाजतिर है।
नराख्ने त राखे त
लु किन्नु है, किन्नु, यहाँ हेर्नु पालुङ्गाको साग लानु है।
यो अहिले धेरै फर्साएको छ कि होस् भयो।
फर्सा के भइरहेछ?
अस्तितिर हो भने चाहिँ चोइतिर हो भने
चोइतमा त कहाँबाट पाउनु?
अनि म यो पैसा बेचेर जानु।
नबोली नबोली के साह्रो हो, बोलेर गरौँ न।
दुई शब्द त
हाई एभ्रिवान,
गुड मर्निङ, नमस्ते। बोल्नु न, बोल्नु।
हामी चाहिँ के भन्ने व्यापारी मान्छेहरू है, व्यापार गर्न आएको। आज चाहिँ हाम्रो बजार लाग्छ बुइपामा चाहिँ प्रत्येक हप्ता शुक्रबार बजार लाग्छ। हाम्रोमा चाहिँ अर्गानिक तरकारीहरू पाउँछ। अर्गानिक तरकारीहरू किन्न चाहिँ आउनु होला, ज्यान बनाउनु होला,
आवश्यक परेमा सस्तो रहौँ,
स्वस्थ रहौँ, स्वास्थ्य बनौँ।
आवश्यक र परेमा आउनुहोला।
धन्यवाद मेरो तर्फबाट।
ल है, आवश्यक परेमा ताजा ताजा स्वच्छ तरकारीहरू, अर्गानिक तरकारीहरू पाउँछ यहाँ हाम्रो बुइपा बजारमा चाहिँ आउनुहोला तपाईँहरू सबैजना भिजिट गर्नुहोला। हरेक खालको तरकारीहरू यो सबै हामीले अर्गानिक तरकारी हामी आफैले फलाएर यहाँ बेच्न ल्याएको छौँ।
आमामा कति ठिक हौ।
30 रुपियाँ मुठा।
के 25 देऊ न।
यो चाहिँ मैले लिएको, यो चाहिँ बेचेर आधा बाँकी रहेको। भिडियो बनाउँदैछु है म नाना, त्यो हेर्नु न गुन्द्रुक कति राम्रो गुन्द्रुक
हजुर
ऊमा राखिहालेको ठुम्सेमा। ल हामी चाहिँ बजारबाट घर फर्किँदैछौँ अहिले। यहाँ भारी
ल ल्याइदिनु पऱ्यो है, जस्ताको तस्तै। ल छिटो।
यहाँ धेर नबोल्नु है, म भिडियो बनाउँदैछु
छैन भन्छु कि फेरि चलाएको नि त चलाएको यहीँ राखेर तिमीले जोगेको थियो भन्छु होइन।
यहाँ भिडियो बनाउँदैछु म चाहिँ। हामीले बजारबाट फर्केको यहाँ भारी भारी लिएर है।
बोलेको त नगर न।
अनि अब यस्तै छ यही जिन्दगानी, दर्पण छ यहाँ।
दर्पण छाया भएको भए त बरु हुन्थ्यो, मलाई भाइरल नबनाऊ है धेरै। मेरो विषयमा धेरै कमी होला।
उषा चाहिँ मेरो भिडियोमा आउनु काबु होला भन्दै थिएँ म मनमा, यहाँ
मसँग कुरा गर्दै त
खोडा भन्दै थियो।
अनि जीवनले नानीमा कसले बोकी हिँड्ने केटाहरू पनि छैन।
अङ्कलले काटेर के हाल्छ।
बरु झ्याम्टा गइरहेको एउटा झ्याम्टा मागेर लानु पऱ्यो म त्यसो नानीहरूको।
घाम लागेर नि घाम लागेर यहाँ के भएको वस्तुहरू पनि एकछिन चढ्दैन। म चाहिँ यहाँ वस्तु चढाउँदैछु बजारबाट पनि आएर पनि साथीहरू यहाँ देख्न सक्नुहुनेछ, यहाँ वस्तु चढाउँदैछु। अनि आजको भिडियो देखि नै सक्नुभयो कस्तो छ भनेर, कस्तो थियो भनेर। अनि त्यस्तै थियो। अनि अब हरेक ठाउँमा हरेक कुराहरूको त भिडियो गर्नै पाइनँ मैले। अनि अब व्यापार गर्ने मान्छे व्यापार गर्नु पर्यो, हरेक ठाउँमा डुल्ने कुरा भयो त। अनि त्यही भएर चाहिँ भिडियो गर्न अलिक पाइनँ। अब नेक्स्ट भिडियोमा म देखाउने छु, हजुरहरूले मेरो भिडियो हेर्नु होला नछुटाइकन नटुटाइकन। अनि अब आउँदै गरेको यही फागुन जेठ 29 गते। मलाई त गोठाला गरेको त निन्द्रा पो लाग्यो हौ, अल्छी लागेर घामले पोलेर होइन। फुच्चु हाम्रोतिर चाहिँ तरकारीहरू यस्तो यस्तो पाउँछ है साथीहरू। यहाँ चाहिँ बोडी, यो चाहिँ सिमी रोपेको भर्खरै यस्तो हुँदैछ। अनि यहाँ देख्न सक्नुहुनेछ झारले भरिपूर्ण तरकारी बारी। यो चाहिँ के तरकारीहरू तपाईँहरू चिन्नुहुन्छ? यो चाहिँ जुगुने फर्सी भन्छ यसलाई चाहिँ। झारले पुरेर ढकमक्कै छन्। यसलाई चाहिँ यहाँ फल्न सुरु गरेछ है, फल्दैछ धमाधम फल्दै रहेछ। यहाँ देख्न सक्नुहुनेछ। हेर्नुहोस् है तपाईँहरूकोतिर चाहिँ के के तरकारी पाउँछ अहिले? हाम्रोतिर चाहिँ यस्तै यस्तै छ। अनि यहाँ पनि फल्नु सुरु गरेछ। कस्तो राम्रो देखेको तर झारले ढकमक्कै छ यो तरकारी। यो अब यस्तो हो नि त, यो गोड्ने गोड्यो भने यो हल्लिएर के अरे फलेकोहरू पनि कुहुन्छ होइन, त्यही भएर हो यस्तो भएको। ल 29 गते चाहिँ हाम्रो यो खोटाङ बुइपाको एलम्बर 110 फिट एलम्बर पार्कमा चाहिँ हाम्रो उद्घाटन हुँदैछ। अनि साकेला पर्व, चण्डीनाच त नभन्नुपर्ने रे, चण्डी पर्व होइन, साकेला नाच हुँदैछ।
अनि त्यति बेला चाहिँ म भिडियोहरू बनाउने छु। अनि हेर्नुहोला अनि इन्जोय गर्नुहोला। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्दैछु। अनि फेरि भेटौँला है त। धन्यवाद सबैजनालाई।